Hello everyone, welcome back to my YouTube channel, myself Prakash Thapa. आज म यहाँहरू समक्ष एउटा निकै महत्त्वपूर्ण विषयवस्तु लिएर पुनः उपस्थित भएको छु र त्यो विषयवस्तु रहेको छ मुडमा कसरी रहने। मुडमा रहन विशेष मद्दत गर्ने केही मनोवैज्ञानिक विधिको बारेमा चर्चा गर्नुभन्दा अगाडि मुडको बारेमा यहाँहरू समक्ष केही कुरा स्पष्ट रूपमा राख्न चाहन्छु। मुड सम्बन्धी केही थ्योरिटिकल फाउन्डेसन सेट गर्न चाहन्छु। हाम्रो यो मुड, मनोदशा अर्थात् मनस्थिति सधैँ एकै किसिमको रहँदैन। यो समय र परिस्थिति अनुसार परिवर्तन भइरहन्छ। कहिले हामी निकै सकारात्मक मुडमा रहन्छौँ भने कहिले हामी निकै नकारात्मक मुडमा रहन्छौँ। हामीमा नकारात्मक मुड विकास हुनुको पछाडि केही कारण रहेका छन्, जस्तै अपराध बोध अर्थात् आफूलाई दोषी ठहर गर्नु, अपेक्षित परिणाम ल्याउन नसक्नु, असफलता प्राप्त गर्नु, कुनै पनि व्यक्तिसँग सामाजिक र भावनात्मक रूपमा जोडिन नसक्नु, अस्वीकृत हुनु, विगतको दुखद क्षणमा सोचमग्न हुनु। यति मात्र होइन, कुनै पनि कार्य पूर्ण रूपमा सम्पन्न गर्न नसक्नु। यिनै कारणहरूले गर्दा हामीमा नकारात्मक मुड विकास भएको हुन्छ। व्हार्टन बिजनेस स्कुलका प्रोफेसर सिगल बार्सेटले एउटा अध्ययन गरेका छन्। उनले इमोसनल कन्ट्याजियन अर्थात् भावनात्मक संक्रामक विषयमा एउटा अध्ययन गरेका थिए। त्यो अध्ययनबाट उनले के पत्ता लगाए भने एक व्यक्तिको मुडले गर्दा अर्को व्यक्तिको मुडमा निकै प्रभाव देखिने उनले त्यो खालको अध्ययनबाट पुष्टि गरेका थिए। एक व्यक्तिको मुडले अर्को व्यक्तिको मुडलाई निकै प्रभाव पार्छ नै। यति मात्र होइन, त्यही अध्ययनले के पनि पत्ता लगाएको थियो भने त्यो अध्ययनमा त्यो व्यक्तिको स्वभावमा पनि निकै परिवर्तन आउने त्यो खालको अध्ययनबाट पुष्टि भएको थियो। यही खालको इम्प्याक्ट, यही खालको इन्फ्लुएन्स हामी विभिन्न सङ्घ संस्थामा पनि देख्न सक्छौँ। जति पनि व्यक्तिहरू सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ उहाँहरूको एक किसिमको मुड रहन्छ। उहाँहरूले कार्य गर्दा एक किसिमको मुडमै रहेर उहाँहरूले कार्य सम्पन्न गर्नुहुन्छ। त्यही कारण उहाँहरूको त्यही किसिमको मुडकै कारण त्यो संस्थाको problem solving, decision making, performance, productivity र सँगसँगै ओभरअलमा भन्नुपर्दा अर्गनाइजेसनल कल्चरमा निकै इम्प्याक्ट भएको पाइएको थियो। त्यसैगरी विभिन्न शोध अनुसन्धानबाट के कुरा पनि स्पष्ट भयो भने यदि कुनै पनि व्यक्तिले आफ्नो त्यो खराब मुडलाई निकै लामो समयसम्म निरन्तरता दियो भने उनको त्यो खराब मुडले निकट भविष्यमा गएर डिप्रेसन, चिन्ता, सन्तास र डरको स्वरूप लिन्छ भन्ने पुष्टि भएको थियो। त्यही भएर हामी हाम्रो यो खराब मुडलाई व्यवस्था गर्ने गल्ती नगरौँ। हामी हाम्रो यो मुडलाई कसरी हुन्छ अपलिफ्ट गर्ने कोसिस गरौँ, प्रयास गरौँ। यो खालको प्रयास गर्नका लागि हामी कुनै पनि किसिमको बहानाबाजी नगरौँ। यस प्रक्रियालाई कति पनि ढिला सुस्ती नगरौँ। अब म यहाँहरूलाई मुड उत्थानको लागि, नकारात्मक मुड हटाएर सकारात्मक मुड विकास गर्नका लागि, मुडमा रहनका लागि प्रभावकारी हुन सक्ने केही मनोवैज्ञानिक विधिको बारेमा विशेष चर्चा गर्न चाहन्छु। पहिलो विधि रहेको छ गतिविधि बढाउने।
यसको लागि हामी एक्सर्साइज गर्न सक्छौँ, अर्थात् व्यायाम गर्न सक्छौँ। व्यायामका के कस्ता फाइदा रहेका छन् अब म यहाँहरूलाई यसरी स्पष्ट बनाउन चाहन्छु। सर्वप्रथम दुईवटा औषधिको बारेमा विशेष चर्चा गरौँ। पहिलो औषधि रहेको छ प्रोज्याक। यो औषधि डिप्रेसन कम गर्नको लागि प्रयोग गरिन्छ। त्यसैगरी अर्को औषधि रहेको छ रिटालिन। यो औषधि एडिडी, एटेन्सन डेफिसिट डिसअर्डरबाट ग्रसित बिरामीलाई यो औषधि दिने गरिन्छ। यो औषधिले जुन खालको प्रभाव दिन्छ, यो औषधिले जुन खालको फाइदा हाम्रो शरीरलाई दिन्छ, त्यही खालको फाइदा, त्यही खालको प्रभाव एक्सर्साइजले हाम्रो शरीरलाई दिन्छ। त्यही खालको प्रभाव एक्सर्साइज अर्थात् व्यायामले दिन्छ। त्यही भएर व्यायामलाई प्राथमिकतामा राख्ने कोसिस गरौँ। व्यायामको लागि हामीले गर्न सक्ने भनेको विभिन्न भेराइटीको व्यायाम रहेका छन्, जस्तै जगिङ रहेको छ, पुसअप्स रहेको छ, जम्पिङ ज्याक्स रहेको छ, अथवा हामीले अर्को गर्न सक्ने भनेको योगा पनि रहेको छ। अब म यहाँहरूलाई जगिङको बारेमा केही विशेषता बताउन चाहन्छु। जगिङको महत्त्व के छ अब म यहाँहरूलाई स्पष्ट बनाउन चाहन्छु। यदि तपाईँको मुड खराब छ भने तपाईँ घरभित्रै नबस्नुहोस्, अब तपाईँ जगिङको लागि बाहिर निस्कनुहोस्। जब तपाईँ जगिङको लागि बाहिर निस्कनुहुन्छ, तपाईँको त्यो वातावरण परिवर्तन हुन्छ। जब तपाईँको त्यो वातावरण परिवर्तन हुन्छ, the cycle of रुमिनेसन अर्थात् अवाहको चक्र ब्रेक हुन्छ, जसले तपाईँलाई यो सकारात्मक मुड विकास गर्नका लागि निकै ठुलो भूमिका खेल्छ। अहिले कतिपय साथीहरूको गुनासो हुन सक्छ, अहिले लकडाउनको अवस्था रहेको छ, अहिले महामारीको अवस्था रहेको छ। यस्तो अवस्थामा हामी कसरी व्यायाम गर्न सक्छौँ, हामी कसरी जिम हलमा गएर व्यायाम गर्ने, तपाईहरूलाई त्यो खालको जिज्ञासा हुन सक्छ, त्यो खालको चासो तपाईहरूले देखाउन सक्नुहुन्छ। यस्तो अवस्थामा तपाईहरूले गर्न सक्ने भनेको एक चिज रहेको छ। तपाईहरूसँग स्यामसङ फोन हुन सक्छ, तपाईहरूसँग आइफोन हुन सक्छ। मानौ तपाईहरूसँग अब आइफोन रहेको छ। आइफोनमा तपाईँले त्यहाँ एप्पल स्टोर देख्न सक्नुहुन्छ। त्यो स्टोरबाट अब तपाईँले आवश्यकता अनुसार तपाईँले एप्लिकेसन्स डाउनलोड गर्न सक्नुहुन्छ। त्यो एप्लिकेसनले तपाईँलाई घर बसी बसी व्यायाम गर्नका लागि गाइड गर्छ। अब तपाईँले त्यो खालको एप्लिकेसन डाउनलोड गरेर व्यायाम गर्नुभयो भने तपाईँ एक्सपर्टलाई भेट्नु पनि त्यति आवश्यक छैन, तपाईँ जिम हल धाइरहनु त्यति आवश्यक छैन। चाहिने उपकरण तपाईँले घरमै ल्याउनु भयो भने, चाहिने टेक्निक्स र टिप्स तपाईँले त्यो एपबाट पाउनु भइसकेपछि तपाईँमा त्यो जिमको कमी महसुस हुँदैन र तपाईँ नियमित व्यायाम गर्न थाल्नुभयो भने तपाईँको त्यो मुड जहिले पनि सकारात्मक नै रहन्छ। त्यसैले व्यायामलाई बढीभन्दा बढी महत्त्व दिने गरौँ। दोस्रो विधि रहेको छ सिर्जना गर्ने। भनाइको मतलब हाम्रो यो दुईवटा हात रहेका छन्, यो दुईवटा हातको प्रयोगले केही चिज बनाउने। अर्को शब्दमा भन्नुपर्दा हाम्रो विचार र भावनालाई कलामा उतार्ने। यो कामको लागि, यो कार्यको लागि हामी केही चिज गर्न सक्छौँ, जस्तै म्युजिक कम्पोज गर्ने, मूर्ति बनाउने, गीत लेख्ने, आर्टिकल लेख्ने, वेबसाइट डिजाइन गर्ने, गेम डिजाइन गर्ने, सफ्टवेयर डेभलप गर्ने। हाम्रो क्षमताले के भ्याउँछ त्यो कार्य गर्ने। अब तपाईँ मेरो कुरा गर्नुहुन्छ भने मैले नियमित लेख्ने गर्छु। म नेपाल रिपब्लिक मिडियाको लागि नियमित रूपमा लेख्ने गर्छु। मेरो लेख शुक्रबार साप्ताहिक र परिवार म्यागजिनमा छापिने गर्छ। मैले लेख्न थालेको 3 वर्ष बढी भइसकेको छ र पनि मैले लेख्न छोडेको छैन। मेरो लेख हरेक हप्ता छापिन्छ। शुक्रबार साप्ताहिकमा मेरो लेख हरेक हप्ता पब्लिस हुन्छ र परिवार म्यागजिनमा हरेक महिना पब्लिस हुन्छ। र पनि मैले त्यो खालको कन्टिन्युटीलाई अहिलेसम्म ब्रेक गरेको छैन। के कुराले मलाई त्यो खालको मोटिभेसन दिइरहेको छ त? जब मैले मेरो लेख लेख्छु, जब मैले मेरो लेख लेखेर सक्छु, ममा एक खालको सेटिस्फ्याक्सन मैले अनुभूत गर्छु। जब मैले त्यो लेख, जुन मैले लेख लेख्छु, त्यो लेख पत्र पत्रिकामा छापिसकेपछि, हजारौँ सेयर भइसकेपछि र मैले त्यो रिजल्ट देखिसकेपछि मेरो यो मस्तिष्क निकै सकारात्मक भएर जान्छ, मेरो यो मनस्थिति निकै सकारात्मक भएर जान्छ, मेरो यो मुड निकै सकारात्मक भएर जान्छ। यही कुराले मलाई नियमित रूपमा लेख्न झकझकाइरहन्छ। र तपाईँलाई के कुराले बढी मोटिभेट गर्छ? तपाईँको यो मुड सकारात्मक राख्नका लागि तपाईँलाई के कुराले बढी सहयोग गर्छ त्यो अब छनौट गर्नुहोस्। र तपाईँ वेबसाइट डिजाइन गर्नमा पोख्त हुनुहुन्छ कि, तपाईँ फोटो एडिट गर्नमा पोख्त हुनुहुन्छ कि, गीत लेख्नमा अथवा आर्टिकल लेख्नमा, के लेख्नमा तपाईँ बढी क्षमतावान हुनुहुन्छ, तपाईँ के कार्य गर्नमा बढी तपाईँ महारत प्राप्त गर्नुभएको छ, त्यो कार्य गर्ने गर्नुहोस्। तपाईँले जे जति कार्य गर्नुहुन्छ त्यो कार्यबाट जति पनि परिणाम आउँछ त्यो उत्कृष्ट हुनुपर्छ भन्ने छैन। तपाईँले प्राप्त गरेको त्यो परिणाम साधारण भए पनि हुन्छ। मुख्य कुरा तपाईँले परिणाम चाहिँ पाउनु पर्यो। जब तपाईँले परिणाम पाउनुहुन्छ तपाईँमा सेटिस्फ्याक्सन बढेर जान्छ, तपाईँको त्यो सेल्फ कन्फिडेन्स बढेर जान्छ, जसकारण तपाईँ हरदम तपाईँको यो मनस्थिति जहिले पनि सकारात्मक रहन्छ, तपाईँको मुड कहिले पनि नकारात्मक हुँदैन। त्यही भएर आफ्नो क्षमताले भ्याएसम्म सिर्जना गर्ने कोसिस गर्नुहोस्। तेस्रो विधि रहेको छ साथीभाइलाई भेट्ने। अब म यहाँहरूलाई हार्वर्ड युनिभर्सिटी र युनिभर्सिटी अफ क्यालिफोर्नियाको अध्ययनबाट प्राप्त एउटा निष्कर्षको बारेमा विशेष चर्चा गर्न चाहन्छु। यदि तपाईँ कुनै पनि व्यक्तिको सङ्गतमा हुनुहुन्छ र त्यो व्यक्ति निकै खुसी छ, त्यो व्यक्ति निकै सकारात्मक छ भने अब तपाईँ पनि खुसी हुने र सकारात्मक हुने तपाईँको त्यो सम्भाव्यता 25% बढेर जान्छ। त्यसैगरी विभिन्न शोध अनुसन्धानबाट आएको अर्को एउटा निष्कर्षको बारेमा म अब यहाँहरूलाई विशेष चर्चा गर्न चाहन्छु र त्यो निष्कर्ष रहेको छ, साथीभाइहरूले नकारात्मक सोचको प्रवाह कम गर्न र तनाव व्यवस्थापन गर्नका लागि विशेष भूमिका खेल्छ। त्यही भएर साथीभाइलाई नियमित रूपमा कल गर्ने गरौँ, साथीभाइलाई नियमित रूपमा भेट्ने गरौँ। अब यहाँहरूलाई कल गर्नुहोस् भन्नुको अर्थ यो नलागोस् कि हरेक दिन कल गर्ने होइन। तपाईँले एटलिस्ट एक हप्तामा एकपटक कल गर्न सक्नुहुन्छ अथवा आवश्यकता अनुसार तपाईँ दुई हप्ताको अन्तरालमा तपाईँ कल गर्न सक्नुहुन्छ र तपाईँ आफ्नो साथीभाइलाई नियमित रूपमा समय मिलाएर, अनुकूलता मिलाएर तपाईँहरू भेट्न सक्नुहुन्छ, कफी टकका लागि भेट्न सक्नुहुन्छ र तपाईँ त्यो भेटको दौरान तपाईँ आफ्नो मनमा रहेका सम्पूर्ण कुरा तपाईँ स्पष्ट रूपमा व्यक्त गर्ने गर्नुहोस्। जब तपाईँ आफ्नो मनभित्र रहेको त्यो पोका फुकाउनुहुन्छ, तपाईँको त्यो मन निकै हलुका हुन्छ, तपाईँमा रहेको त्यो नकारात्मक सोच घटेर जान्छ, तपाईँमा विकास भएको त्यो नकारात्मक मुड सकारात्मकमा अब के हुन्छ, परिणत भएर जान्छ। अहिले यो महामारीको अवस्था रहेको छ। यस्तो अवस्थामा अब हामी फिजिकल्ली भेट्न सक्दैनौँ र पनि हामी सामाजिक सञ्जालको प्रयोग भने गर्न सक्छौँ। हामी यस्तो अवस्थामा अनलाइन च्याटिङ गर्न सक्छौँ, भिडियो च्याटिङ गर्न सक्छौँ, ग्रुप च्याटिङ गर्न सक्छौँ। कतिपय अवस्थामा हामी अनलाइन कन्फरेन्स पनि आयोजना गर्न सक्छौँ।
जब तपाईँ यो खालको गतिविधि सञ्चालन गर्नुहुन्छ, जब तपाईँ आफ्नो साथीभाइलाई निकै महत्त्वका साथ भेट्नुहुन्छ, तपाईँको त्यो मुड जहिले पनि सकारात्मक नै रहन्छ। त्यसैगरी चौथो विधि रहेको छ सहयोगी बन्ने। जब हामीमा खराब मुड विकास भएको हुन्छ, हामी आत्मकेन्द्रित हुन्छौँ, हामी आफ्नै बारेमा मात्र बढी सोच्छौँ। हामीले के कस्तो दुःख भोग्यौँ, हामीले के कस्तो पीडा सह्यौँ, त्यही कुरामा मात्र हामी के हुन्छौँ, बढी केन्द्रित रहन्छौँ। हामी अरूको बारेमा त्यति धेरै सोच्न सक्दैनौँ। अरूले के कस्ता दुःख भोगेका छन्, अरूले के कस्ता पीडा सहेका छन्, त्यो कुरा हाम्रो चासोको विषय हुँदैन। हामी अरूको बारेमा सोच्नु त्यति आवश्यक ठान्दैनौँ। र पनि यदि हामीले हाम्रो यो मुड खराब भए पनि यदि हामी अरू मानिसप्रति बढी केन्द्रित हुन सक्यौँ भने, अरू मानिसको बारेमा सोच्न सक्यौँ भने, अरू मानिसको वस्तु स्थितिको बारेमा विशेष अध्ययन गर्न सक्यौँ भने हामीमा एक चिज हुन सक्छ, हामीमा एक खालको रियलाइजेसन आउन सक्छ। दुःख पाउने, पीडा पाउने हामी मात्र होइन, हामी जस्तै दुःख पाउने, हामी जस्तै पीडा पाउने अरू मानिसहरू पनि प्रशस्त भेट्न सकिन्छ भन्ने हामी त्यो खालको अनुभूति हामीमा पर्न जान्छ। यो खालको अनुभूतिले हामीलाई हाम्रै त्यो दुःख, त्यो पीडा भुल्नका लागि ठुलो भूमिका खेल्छ। त्यसैगरी अब म यहाँहरूलाई केही फ्याक्टको बारेमा विशेष चर्चा गर्न चाहन्छु। यदि तपाईँ कुनै पनि व्यक्तिलाई सहयोगी भाव राख्नुहुन्छ भने, कुनै पनि व्यक्तिलाई सहयोग गर्नुहुन्छ अथवा तपाईँ कुनै पनि परोपकारी कार्यमा संलग्न हुनुहुन्छ भने तपाईँमा सकारात्मक भावना बढेर जान्छ। त्यसैले सहयोगी बन्ने कोसिस गर्नुहोस्। सहयोग गर्नुहोस् भन्नुको अर्थ यो होइन कि हामीले पैसै दिएर सहयोग गर्नुपर्छ भन्ने छैन। हामीले यो खालको सहयोग गर्न पनि सकिन्छ। म यहाँहरूलाई केही उदाहरणबाट स्पष्ट बनाउन चाहन्छु। मानव तपाईँ कतै जाँदै हुनुहुन्छ, तपाईँले बाटोमा एउटा वृद्ध मानिस देख्नुभयो। त्यो वृद्ध मानिस बाटो क्रस गर्न लागिरहेको छ र पनि त्यो बाटो क्रस गर्न सकिरहेको छैन। यस्तो अवस्थामा तपाईँले अब त्यो वृद्ध मानिसलाई बाटो क्रस गर्न सहयोग गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले अब तपाईँ मानौ कहीँ यात्रा गर्दै हुनुहुन्छ, तपाईँ प्लेन चढेर कुनै देश जाँदै हुनुहुन्छ र तपाईँले एयरपोर्टमा एउटा अनपढ व्यक्तिलाई भेट्नुभयो। त्यो व्यक्ति एयरपोर्टभित्र छिरिसकेपछि उनले केही गर्न सकेनन् भने, त्यहाँ आवश्यक फर्मालिटी पनि पुरा गर्न सकेनन् भने, त्यस्तो अवस्थामा तपाईँ त्यो अनपढ व्यक्तिलाई गाइड गर्न सक्नुहुन्छ। मैले यहाँहरूलाई भनेको यो खालको सहयोग भनेको पैसै दिनुपर्छ भन्ने छैन। त्यसै गरी तपाईँले गर्न सक्ने अरू सहयोग भनेको तपाईँ आफ्ना साथीभाइहरूलाई पनि सहयोग दिन सक्नुहुन्छ। मानव तपाईँको साथीभाइ कुनै एउटा समस्यामा अल्झियो र तपाईँले त्यो साथीभाइलाई एक चिज गर्न सक्नुहुन्छ। तपाईँ त्यो साथीभाइलाई मजाले सुन्ने गर्नुहोस्। त्यो साथीभाइलाई के कस्तो सहयोग दिन सक्नुहुन्छ, त्यो समस्या समाधानको लागि तपाईँ के गर्न सक्नुहुन्छ, त्यो तपाईँ त्यो खालको एफर्ट तपाईँ त्यो साथीभाइलाई दिने गर्नुहोस्। जब तपाईँ त्यो खालको सहयोग दिनुहुन्छ, तपाईँको त्यो यो मुड विकास भएर जान्छ, तपाईँको त्यो मुड अपलिफ्ट भएर जान्छ। त्यसैगरी पाँचौँ विधि रहेको छ आशावादी मानसिकता राख्ने। मनोवैज्ञानिक मार्टिन सेलिगम्यानको पुस्तक लर्न्ड अप्टिमिजममा आशावादी र निराशावादी मानिसहरूको बारेमा विशेष चर्चा गरिएको छ। उनीहरू कसरी काम गर्छन्, उनीहरू कसरी सोच्छन्, उनीहरूबीच के कस्ता भिन्नता रहेका छन्, ती सम्पूर्ण कुरा वर्णन गरिएको छ। यदि कुनै पनि घटनाक्रम घट्छ भने र त्यो घटनाक्रम निकै खराब छ भने, यदि कुनै पनि प्रतिकूल परिस्थितिको सामना गर्नुपर्ने छ भने निराशावादी मानिसहरूले त्यो घटनाक्रम र परिस्थितिलाई स्थायी घटनाक्रम र परिस्थितिको रूपमा चित्रण गर्छन्। यसको ठिक विपरीत आशावादी मानिसहरू त्यो खालको घटनाक्रम र परिस्थितिलाई अस्थायी घटनाक्रम र परिस्थितिको रूपमा चित्रण गर्छन्। यदि तपाईँको मुड खराब हुनुको एउटै कारण खराब घटनाक्रम र प्रतिकूल परिस्थिति हो भने आशावादी मानसिकता राख्ने कोसिस गर्नुहोस्। तपाईँ जुन चिज नियन्त्रण गर्न सक्नुहुन्छ, जुन चिज तपाईँ परिवर्तन गर्न सक्नुहुन्छ, त्यही चिज प्रति तपाईँ बढी केन्द्रित हुने गर्नुहोस्। यदि तपाईँले यो खालको एप्रोच सेट गरिसकेपछि, यो खालको कार्य पद्धतिमा तपाईँ लागि परिसकेपछि यदि तपाईँले अपेक्षित परिणाम पाउनुहुन्न भने, तपाईँले सफलता पाउन सक्नुहुन्न भने तपाईँ निराश नहुनुहोस्, अनावश्यक रूपमा चिन्ता नलिनुहोस्। तपाईँ आफ्नो यो मुडलाई अनायासै त्यसै खराब बनाउने कोसिस नगर्नुहोस्। तपाईँ जस्ट एक चिज गर्न सक्नुहुन्छ त्यो परिस्थितिमा तपाईँ मुस्कुराउने गर्नुहोस्। विभिन्न शोध अनुसन्धानबाट के पुष्टि हुन्छ भने यदि हामी मुस्कुरायौँ भने हाम्रो यो मुड अपलिफ्ट हुन्छ, हाम्रो यो खराब मुड पनि सकारात्मक हुँदै जान्छ। त्यसैले तपाईँले जे जति अवसर पाउनुहुन्छ, तपाईँले जे जति अवसर मुस्कुराउने अवसर पाउनुहुन्छ, हाँस्ने अवसर पाउनुहुन्छ, त्यो सम्पूर्ण अवसरलाई 100% सदुपयोग गर्ने कोसिस गर्नुहोस्। आजको यो विषयवस्तुबाट यहाँहरू सबैले निकै महत्त्वपूर्ण एवं उपयोगी शिक्षा लिनुभयो भन्ने मैले पूर्ण विश्वास लिएको छु। यहाँहरू सबैले मुड उत्थानको लागि 5वटा मनोवैज्ञानिक विधि पाइसक्नु भएको छ, 5वटा साइन्टिफिकली प्रुभन टेक्निक्स पाइसक्नु भएको छ। अब यहाँहरूलाई यो 5वटा विधिमध्ये कुन चाहिँ विधि प्रयोग गर्नको लागि बढी सहज हुन्छ त्यही विधि आफ्नो जीवनमा प्रयोग गरेर हेर्नुहोस्। यहाँहरूलाई त्यो विधिले आफ्नो यो मुड उत्थानमा कसरी सहयोगी भूमिका खेल्छ ती सम्पूर्ण कुरा तलको कमेन्ट बक्समा गएर व्यक्त गर्नुहोला। यदि यहाँहरूलाई आजको यो भिडियो निकै मन परेको छ भने कृपया लाइक गर्नुहोला र आफ्नो साथीभाइमाझ अत्याधिक रूपमा सेयर पनि गर्नुहोला। त्यसैगरी यो मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यही भन्दै आज म यहाँहरूबाट बिदा हुन चाहन्छु। See you in the next motivational video. Thank you.